नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले हिजोदेखि काठमाडौँमा सुरु भएको चौथो बिमस्टेक सम्मेलन, नेपालले अन्तर्राष्ट्रिय र कूटनीतिक सम्बन्धबाट लिन सक्ने फाइदा, नेपाल सरकारको आर्थिक समृद्धिको योजनामा बिमस्टेकको भूमिका कतिको सहयोगी हुन सक्छ भन्ने विषयको परराष्ट्र मामलाका जानकार सुबिन्द्र बोगटीसँग विश्लेषण गराउन गइरहेका छौँ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बङ्गालको खाडीको पहल बिमस्टेक शिखर सम्मेलन हिजोदेखि काठमाडौँमा सुरु भएको छ। हिजो उद्घाटन सत्रमा सातवटै देशका सरकार र राष्ट्र प्रमुखहरूले सम्बोधन गर्दै ऊर्जा, कनेक्टिभिटीमा जोड दिएका थिए। यस्तै केहीले आतंकवाद नियन्त्रण गर्न पर्ने पनि एजेन्डाका रूपमा अघि सारेका छन्। यस्तै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी निवारण गर्न बिमस्टेकको ध्यान जान पर्ने बताए। स्थिर सरकार बनेको नेपाल अहिले आर्थिक समृद्धिका लागि अघि बढ्न खोज्दै गरेको अवस्थामा भएको यो शिखर सम्मेलनले अन्तर्राष्ट्रिय जगतमा कस्तो सन्देश जाने देखिन्छ? आर्थिक मुद्दालाई अघि बढाउने लक्ष्य राखेर स्थापना भएको बिमस्टेकले कुनै देशलाई राजनीतिक आधिपत्य कायम गराउन सहयोगी भूमिका खेल्ने खतरा छ कि छैन? बिमस्टेकको आज सम्झौता हुने अपेक्षा गरिएको व्यापार र ऊर्जा, त्यसबाट नेपालको अन्य मुलुकसँगको सम्बन्ध कस्तो हुने देखिन्छ? आजको कार्यक्रममा हामी यिनै विषयमाथि केन्द्रित रहेर विश्लेषण गराउनेछौँ। हामीसँग अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका र सम्बन्धका जानकार सुबिन्द्र बोगटी। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ कार्यक्रममा।
धन्यवाद, thank you.
स्थापना भएको 21 वर्षमा बिमस्टेकको चौथो शिखर सम्मेलन भयो। यसलाई राजनैतिक रूपमा हेर्ने कि यसको उद्देश्य जस्तै आर्थिक विकासका लागि नै गठन भएको भनेर बुझ्ने?
अहिलेसम्मको प्रगति हेर्दा त यो राजनीतिक नै देखिन्छ होइन। तर अब अहिले इन्डियाले अहिले पछिल्ला 1-2 वर्षमा जतिको इन्ट्रेस्ट देखाइरहेछ, यसले प्रब्लली आर्थिकतिर पनि लान्छ कि त्यो चाहिँ अलिकति हेर्न बाँकी छ।
अनि यस्तो आधारमा हेर्दाखेरि भारतको एसियामा शक्तिशाली बन्ने महत्वाकांक्षा थियो र पनि भन्छन् कतिपयले होइन। यो आधारमा हेर्दाखेरि त एसियामा सबैभन्दा शक्तिशाली बन्ने लक्ष्यसहित यो आएको रहेछ भने आर्थिक कम अनि राजनीतिक बढी चाहिँ हुने भयो।
यस्तो छ, यसलाई यसरी पनि बुझ्दा भयो होला। अब पहिला चाहिँ भारतले यस्तो खालको संस्थाहरूसँग चाहिँ राम्ररी काम गर्थेन। जस्तो सार्कमा तपाईँले पहिला हेर्नुभयो भने उसले चाहिँ सार्कमा आउँदाखेरि सबै 7वटा देश आउँदा अथवा 8वटा देश आउँदा भने उसले चाहिँ इन्डिभिजुअल देशसँग चाहिँ वार्ता गर्न चाहन्थ्यो होइन। किनकि त्यो भनौँ न कि नेपालसँग मात्र अथवा बङ्गलादेशसँग मात्र, किनकि सबै 4-5वटा के अरे देशहरू चाहिँ ऊप्रति ग्याङअप होला अथवा एकैचोटि आएर वार्ता गरेर उसलाई असिलो पार्ला भन्ने लागिरहेको थियो भने अहिलेको कन्टेक्स्ट चाहिँ चेन्ज भएको छ कि जुन हाम्रो भू राजनीति छ नि, अनि त्यसले गर्दा चाहिँ अब इन्डियालाई के भने चाइनाको पछि लाग्न पर्ने भयो कि भने चाहिँ आफूले पनि केही सुरु गरेर तपाईँको आफूलाई मिल्दो जुल्दो अथवा आफूले भनेको कुरा मान्न सक्ने अथवा आफूले केही गर्न सक्ने साना साना कन्ट्रीहरू मिलेर चाहिँ उसले चाहिँ एउटा भनौँ न आफू पनि म केही हुँ है यो क्षेत्रको भनेर देखाउने अवसरको रूपमा पनि लिएको जस्तो लाग्छ मलाई।
अब तपाईँले भू राजनीतिको कुराकानी गर्नुभयो, विशेष गरी नरेन्द्र मोदीको उदय भइसके पछाडि बिमस्टेकलाई एग्रेसिभली अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाएको जस्तो देखिन्छ। सोही आधारमा बैठक पनि भए र शिखर सम्मेलन पनि भयो होइन। अब त्यसो भएदेखि चीनसँगको प्रतिस्पर्धी रूपमा इन्डियाले आफूलाई पनि उभ्याउनुपर्छ भनेर अगाडि बढाइरहेको हुनसक्छ कि समग्रमा रहेका छिमेकी देशहरूको पनि विकास र उत्थान नभइकन मेरो विकास र उत्थान हुँदैन भनेर पनि लिएको हुनसक्छ?
त्यो चाहिँ यस्तो, अब जस्तो तपाईँको पहिला चाहिँ के अरे नरेन्द्र मोदी अथवा भारतले यो कुरामा वास्ता गरेको थिएन, तर तपाईँको जुन चाइना र के अरे पाकिस्तानको जुन खालको एउटा सम्बन्ध रह्यो र पछि चाइनाबाट जुन बेल्ट एन्ड रोड इनिसिएटिभ आयो नि, यसले गर्दा चाहिँ इन्डियालाई पनि केही गर्नुपर्छ जस्तो लाग्यो होइन। अनि त्यसमा उसमा दुईवटा फोरम थियो, एउटा फोरममा सार्क थियो, अर्कोमा तपाईँको बिमस्टेक। अब सार्कमा चाहिँ के अरे पाकिस्तान पनि भएको भएर उसले केही पनि गर्न नसक्ने भयो त्यहाँ जतिखेर पनि, किनकि उसलाई त कहिले पनि पाकिस्तानको साथ भएन अथवा अरू राष्ट्रहरूले हुन्छ भने पनि त्यसले गर्दा चाहिँ उसलाई केही गरिराख्नु पर्ने थियो। अनि त्यो चाहिँ बिमस्टेक आयो। अब बिमस्टेकमा चाहिँ पाकिस्तान छैन, जो उसले भनेको कुरा के अरे कसैले पनि सजिलै नकार्न सक्ने कुनै पनि देश नभएको भएर उसले चाहिँ मेरो विचारमा यसलाई अपर्च्युनिटीको रूपमा पनि लिएको हुनसक्छ होइन। अब अपर्च्युनिटीको रूपमा लिएको हो कि अथवा यसलाई चाहिँ पोलिटिकल गफका पारेर आफ्नो स्वार्थमा जो चाहिँ चाइना अगेन्स्ट चाइना अथवा चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभको विकल्पको रूपमा लिएको पनि हुनसक्छ। अब यो चाहिँ भर्खरै, किनकि अब त्यो तपाईँको यो 2080-16 2 वर्ष अगाडि मात्र यसलाई अलिकति राम्ररी रूपमा ल्याइरहेछ, यो चाहिँ अझ पनि हेर्न बाँकी छ। किनकि अब इन्डियाले कस्तो खालको के अरे प्रोजेक्टहरू अथवा कस्तो खालको विकासहरू चाहिँ यो क्षेत्रमा गर्नलाई सहयोग गर्छ, त्यसले चाहिँ मेरो विचारमा के अरे डिटर्मिन गर्छ।
तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक रूपमा होइन यो विभिन्न देशहरूको अध्ययन पनि गर्नुभयो होइन, सो आधारमा हेर्दाखेरि नेपाल यति बेला भारतसँग सीमा जोडिएको अवस्था मात्रै छैन, छोरी र बेटीको सम्बन्ध छ पनि भनेर भन्ने गरिन्छ हैन। अनि यस्तो अवस्थामा बिमस्टेकमा जोडिने, सार्कमा जोडिने, किनकि नेपाल त 2004 मा मात्रै बिमस्टेकमा गएर जोडिएको हो, नेपालकै जोडबलले गर्दाखेरि सार्कको स्थापना भएको थियो हैन, बङ्गलादेश र नेपालको पहलको कारणले गर्दाखेरि। तर बिमस्टेकको पहल भनेको इन्डियाको इन्ट्रेस्ट पनि देखिन्छ आर्थिक रूपमा चाहिँ। तर पछिल्लो चरण तपाईँले भने जस्तै अलिकति राजनीतिक विषयहरू पनि आउन थाले। अब हिजोको भाषणलाई कुराकानी गर्ने हो भने नरेन्द्र मोदीले त आतङ्कवाद नियन्त्रण गर्नुपर्ने भनेर भनि नै सके। यो आधारमा हेर्दाखेरि पूर्वी र पूर्वी एसियालाई हामीले विश्लेषण गरेर हेर्ने हो भनेदेखि आतङ्कवादसँग जोडिएर आउने भनेको त बढी राजनीति कम आर्थिकै त देखियो नि।
होइन, यसमा यस्तो कुरा छ। अब जस्तो तपाईँले हेर्नु भने जुन 14वटा सेक्टर छ नि, त्यसमा विभिन्न देशहरूले विभिन्न सेक्टर लिड गरेको छ होइन। अनि तपाईँको इन्डियाले चाहिँ तपाईँको यही काउन्टर टेररिजम, ट्रान्सनेसनल क्राइमहरू जुन जुन लिड गरिरहेको छ नि, के अरे तपाईँको के अरे विपद व्यवस्थापन अथवा पर्यटन, त्यो हिजो उहाँले कुरा गरेर चाहिँ मेरो विचारमा आफ्नो देशले जे जे कुरामा लिड गरिरहेको छ त्यो कुरा नै गरे हो होइन। जस्तो अब नेपालले भोलि तपाईँको पोभर्टी एलिभेसनमा छ होइन, अब त्यसमा तपाईँको लिड गरेर केही गर्छु भन्यो भने मेरो विचारमा त्यसमा पनि सबैको साथ हुन्छ होला कि। अब त हामीले देख्दा चाहिँ के देख्छौँ भने अब यो यतातिर जान साथ चाहिँ हामीलाई के लाग्छ, हुन त अब जस्तो इन्डियाले अहिलेसम्म कुनै पनि विकासको काम नगरिदिएको भएर हामीलाई चाहिँ जहिले पनि के लाग्छ भने इन्डियाले चाहिँ यसलाई चाहिँ तपाईँको एउटा पोलिटिकल टुलको रूपमा चाहिँ युज गर्न खोजिरहेछ भनेर भन्छ। तर मलाई चाहिँ के लाग्छ भने जुन नरेन्द्र मोदीले भने त आफ्नो देशले लिएको लिड लिएको कुरामा भन्नुभएको छ, सबै कुरा विपद व्यवस्थापन पनि आएको छ, पर्यटनको कुरा पनि आएको छ, बुद्धिस्टको तपाईँको त्यो के अरे प्रोग्राम गर्छु सबैलाई आउनुहोस् भनेर पनि भनेको छ नि। आफैले लिड गरेको कुरामा उसले चाहिँ तपाईँको प्रोएक्टिभ रूपले लागेको देख्छु म चाहिँ त्यो।
तर नि यो 7वटा राष्ट्र रहेका छन् बिमस्टेकमा, यी रहेका 7वटा राष्ट्रमध्येमा पनि त जसरी समन्वयकारी भूमिका खेलेर अगाडि बढ्न पर्थ्यो, मतान्तरहरू कम गर्दै अगाडि बढ्न पर्थ्यो, त्यो त देखिएन। यो आजसम्म 21 वर्ष भइसकेको छ। यसलाई हामीले हेर्ने हो भनेदेखि अब शिखर सम्मेलनकै कुराकानी गर्ने हो भने पनि 2-2 वर्षमा बस्न पर्थ्यो, यो बल्ल चौथो हुँदैछ होइन। यो आधारमा हेर्दाखेरि पनि त राजनीतिक खिचातानी, कसैलाई चाहिँ अलिकति पोलिटिकल रूपमा चाहिँ आधिपत्य जमाउन कोसिस गरेको जस्तो आधारमै त यस्ता कुराहरू अल्झेका होलान् नि तपाईँले विश्लेषण गर्दाखेरि।
हो होइन, त्यो त स्योर हो। त्यो त इन्डियाले आफै लिड लिन खोजेको छ, ऊ आफै छ नि चाइनाको विकल्पको रूपमा केही देशहरू बिच मसँग काम गर, म तिमीलाई मेरो लिडरसिपमा काम गर, म तिमीलाई सहयोग गर्छु भनेर त्यो त उसले लागे नै हो। जुन कुरा तपाईँले भने जस्तो पहिला केही नगरे पनि 2 वर्ष अगाडिदेखि मात्र ऊ लागेको छ। तर हाम्रो बिमस्टेकमा पनि एकदम समस्या देख्छु कि जस्तो तपाईँले अघि भने जस्तो नेपाल र भारतबिच हाम्रो आफ्नै सम्बन्ध छ, के अरे सम्बन्ध राम्रो छैन होइन। तपाईँले हेर्नुभयो भने त्यही कुरा चाहिँ तपाईँको बङ्गलादेश र के अरे इन्डिया बिच पनि छैन, अथवा बङ्गलादेश र म्यानमार बिच पनि छैन, अथवा म्यानमार र थाइल्यान्ड बिच पनि छैन कि। भनेपछि तपाईँले हामीले भने जस्तो जुन खालको विकास इन्डियाले गर्न चाहेर पनि यहाँ यदि हामी बिच पनि यति समस्या छ, त्यसमाथि फेरि इन्डिया जहिले पनि आफ्नो के अरे तपाईँको सुरक्षाले सशक्ति छ कि उसलाई चाहिँ विकासको काम भन्दा पनि उसले विभिन्न कुराहरू चाहिँ सुरक्षाको रूपमा हेर्छ कि चाइना नआओस् अथवा भनौँ न तपाईँको त्यो के अरे मुस्लिम आतङ्कवाद नआओस्, त्यो खालको कुराले चाहिँ उसलाई जहिले पनि त्यो तपाईँको विकासबाट पन्छाइरहेको छ कि त्यसले तपाईँको जहिले पनि सुरक्षा र राजनीतिमा उसको बढी फोकस भयो।
अनि सुरक्षा र राजनीतिमा बढी फोकस भइसके पछाडि जुन उद्देश्य लिएर स्थापना भएको संस्था हो, त्यो संस्थामा राजनीतिक हाबी हुँदाखेरि त्यसले नेपाल जस्तो देशले कसरी फाइदा लिन सक्छ?
त्यही त समस्या भयो नि। अब जस्तो तपाईँको जहिले पनि इन्डियाले जहिले पनि तपाईँको दुईवटा कारण, एउटा चाहिँ जहिले पनि सुरक्षाले हेर्ने कि भने चाइनाको कुराले हेर्ने, अनि उसले गर्दा ऊ आफू पनि हामीलाई विकासको प्रोजेक्ट बढाउन के अरे दिन दिँदैन, त्यसपछि आफूले पनि हामीलाई सहयोग गर्दैन कि। त्यो हुँदा हामी मात्र पीडित छैनौँ, हाम्रो जस्तो सानो सानो कन्ट्री चाहिँ जहिले पनि पीडित छ कि। अनि तर एउटा यो खालको फोरमको एउटा राम्रो कुरा चाहिँ के भने हामीले एउटा रिजनल कनेक्टिभिटी भनौँ न, अब जस्तो हामीले नेपाल जस्तो देशले चाहिँ बुद्ध भनेर सेल गर्न पाउने अथवा तपाईँको केही नभए पनि 3-4वटा देशबिच एउटा यो के अरे तपाईँको विद्युत बेचिहाल्न सकिन्छ कि भने हामीलेबाट चाहिँ त्यो पहल गर्ने जुन कुरा त्यो जुन बिमस्टेकमा हामीले जुन एउटा ठुलो सपना देखाएको थियौँ नि, त्यो चाहिँ मेरो विचारमा केही पनि हुँदैन होइन। जबसम्म तपाईँको इन्डियाले सुरक्षा र राजनीतिलाई फोकसमा राखिरहेको छ अथवा चाइनाको तपाईँको उसलाई डर जहिले रहिरहेको छ नि, तबसम्म चाहिँ मेरो विचारमा यो जाँदैन। पहिला पनि गएको थिएन, अहिले चाहिँ अब तपाईँको चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ ल्याएको भएर इन्डियाले यसलाई लिड गर्न खोजेको छ, किनकि त्यो जुन क्षेत्रमा आफ्नो पकड बढाउन सकिन्छ नि, पहिला चाहिँ सार्कमा रहँदा इन्डिया के अरे पाकिस्तान भएर उसले केही गर्नै नसकिन्थ्यो। अहिले चाहिँ यो एउटा यो भू के अरे बनोट चाहिँ यो पार्टमा चाहिँ मेरो लिडमा केही गर्न सकिन्छ भनेर ऊ लागिरहेको छ, जुन चाहिँ तपाईँको चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत गरिरहेछ अरू ठाउँमा।
तपाईँले विभिन्न अर्गनाइजेसन र एनजिओज आइएनजिओजहरूमा बसेर नि काम गर्नुभयो, अनुभव पनि लिनुभयो र प्लस अन्तर्राष्ट्रिय मामलाका बारेमा तपाईँले विश्लेषण गराउँदै आइरहँदाखेरि सार्क र बिमस्टेक यो दुईटालाई एकै ठाउँमा राखेर हेर्ने हो भनेदेखि नेचर त फरक छ। नेपालले फाइदा बढी लिन सक्ने कुनबाट थियो र नेपाल अहिले जसरी बिमस्टेकबाट नि कायापलट होला जस्तो गरेर अगाडि बढ्न खोजिरहेको छ, तामझामसहित कार्यक्रमै गर्यो होइन, यिनीहरूलाई तुलना गर्ने हो भने नेपालले फाइदा कुनबाट बढी लिएला?
होइन, यस्तो कुनबाट फाइदा भन्दा पनि मेरो विचारमा नेपाल जस्तो सानो देशलाई चाहिँ जहिले पनि के अरे यस्तो खालको फोरमहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन, महत्त्वपूर्ण हुन्छ। किनकि तपाईँको यस्तो खालको फोरमबाट अब जस्तो भनौँ न, इन्डिया एकदमै ठुलो छ, नेपाल सानो छ, तर तपाईँको यस्तो खालको फोरमले चाहिँ बराबरको हैसियत प्रदान गर्छ कि होइन। अनि त्यो अब गर्दा हामीलाई त जेमा फाइदा हुन्छ त्यसमा लाग्ने हो कि। अब नेसनल हाम्रो राष्ट्रिय स्वार्थ जेमा हुन्छ, अब तपाईँको सार्कमा हुन्थ्यो भने सार्कबाट, यहाँबाट हुन्छ भने यहीँबाट, यहाँबाट हुँदैन भने बिबिएनबाट, जुन जुन क्षेत्रबाट हामीलाई फाइदा हुन्छ हामी त्यसमा लाग्ने हो कि। कुनै एउटा पर्टिकुलर के अरे अर्गनाइजेसनमा, कुनै पनि एउटा क्षेत्रीय के अरे अर्गनाइजेसनमा लागिराख्नुपर्छ भन्ने छैन। तर सार्क चाहिँ हामी आफै त्यसको तपाईँको संस्थापक सदस्य भएको भएर नेपालले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ होइन। अब त विभिन्न कारणले तपाईँको अगाडि बढेन भने अहिले अब पाकिस्तानमा जुन पोलिटिकल चेन्ज भएको छ मेरो विचारमा अब अगाडि बढ्छ होला। किन अब तपाईँले हेर्नुभयो भने 2016मै नेपालले पनि यो के अरे बिमस्टेक गर्नुपर्ने थियो नि त। तर तपाईँको चाहिँ के अरे इन्डियाको नेपालप्रतिको तपाईँको त्यो नाकाबन्दीले गर्दा, यो कारणले गर्दा नेपालले पनि गरेन कि होइन। अब यो विभिन्न कारणले हाम्रो यो साउथ एसियामा हामी अझ पनि तपाईँको मच्योर हुनै बाँकी छ कि हाम्रो पोलिटिकल लिडर्सहरू।
हो, यही आधारमा हेरौँ त्यसो भएदेखि अब इन्डियाले नेपाललाई नै त ब्लकेड गराएको कारणले गर्दाखेरि हामीले भनेकै समयमा बिमस्टेकको सम्मेलन गर्न सकेनौँ भनेदेखि छिमेकमा रहेका देशहरू बिचमै यहाँ समन्वयको अभाव छ, मैले अघि पनि भनेको थिएँ होइन। यस्तो अवस्थामा हामीले बिमस्टेकबाट कायापलट होला, आर्थिक रूपमा समृद्धि हासिल होला भनेर जसरी सार्कलाई अलिकति ओझेल जस्तो पारेर अगाडि बढाइरहेका छौँ नि, यसले त दूरगामी प्रभाव त पार्ला।
त्यही त, अब जस्तो त्यो त नेपाल इन्डिया बिच भन्दा नि मेरो विचारमा अहिले भएको बिमस्टेक कन्ट्री बिच पनि आफूहरू बिच पनि त्यति राम्रो सम्बन्ध छैन। जस्तो हेर्नु न तपाईँले बङ्गलादेश र म्यानमार बिच पनि होइन। अनि मेरो त्यही त, अब अहिले तपाईँको इन्डियाले मेरो विचारमा यो यसमा अलिकति बढी लिड नलिएको भए त्यति इफेक्टिभ पनि हुँदैन, जुन पहिला पनि थिएन होइन। यसको म पनि त्यति दूरगामी ऊ देख्दिनँ। तर अब अहिले मलाई एउटा मात्र के कुरा लाग्छ भने तपाईँको जुन चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ आइसकेपछि हामी यो जुन बिमस्टेकमा भएको कन्ट्रीहरूले नै चाइनाबाट एकदमै के अरे तपाईँको विकासको लागि सहयोगहरू लिइरहेको छ। इन्डियालाई चाहिँ त्यही कुरा मेरो विचारमा त्यही कुरा नहोस्, म तिमीलाई गरिदिन्छु भनेर ऊ अहिले अगाडि आएको हो कि, त्यो आएको भने चाहिँ मेरो विचारमा हामीलाई के फाइदा होला होइन। नत्र यो त तपाईँको यही नेताहरू बिच गफगाफ हुने, जुन नेपालको लागि मेरो विचारमा अझ बेफाइदा छैन। किनकि मैले भने नि नेपालको एउटा हैसियत प्रदान गर्छ। हामीले विभिन्न अब जस्तो विभिन्न मान्छेहरू आउनुभयो तपाईँको के अरे बुद्धको जन्मस्थल लुम्बिनी जानुभयो, तपाईँलाई थाहा छ कि छैन, इभन थाइल्यान्डमा थुप्रो मान्छेहरूलाई बुद्ध चाहिँ नेपालमा जन्म्यो भने थाहै छैन होइन। अब त्यसरी मान्छेहरू गइदिँदा चाहिँ हाम्रो आफ्नै प्रचार चाहिँ भइरहेको छ एक हिसाबले कि जुन कुरा हामीले जुन सोचे नपाए पनि केही नहुनुभन्दा केही हुनु राम्रै होला।
अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाललाई थप उचाइमा पुर्याउनका लागि यस्ता कार्यक्रमहरू सहयोगी हुन्छन्।
यो त एकदमै एकदमै जरुरी छ नेपालको लागि। जुन अहिले अब हामीले भनौँ न भर्खरै तपाईँको अस्तिसम्म नेपाल भने यस्तो पोलिटिकल अस्थिर भएको, यस्तो भएको, उस्तो भएको भनेर जुन देखिरहेको थियो नि, अब अहिले नेपालमा बिमस्टेक जस्तो भइदिँदा त नेपालको त एकदम उचाइ त एकदम माथि पुग्यो नि। अब जस्तो अब भनौँ न त्यही कुरा सार्कमा भइदियो अथवा पहिलाको जस्तो तपाईँको के अरे इन्डिया र के अरे पाकिस्तानको प्राइम मिनिस्टर बिच हात मिलाइदियो भने जुन न्युज पहिला काठमाडौँ समिट भनेर जति फेमस भएको थियो नि, नेपालले चाहिँ त्यस्तो कुराहरूबाट आफ्नो डिप्लोमासीलाई माथि पुर्याउने हो कि।
यहाँनिर बेल्ट एन्ड रोड इनिसिएटिभ जुन चाइनाले अगाडि सारेको यो अवधारणाबाट त्यसो भएदेखि इन्डिया अलिकति बिच्किएको कारणले गर्दाखेरि दबाब महसुस गरेर उसले आफूलाई दक्षिण एसियामा एउटा सर्वशक्तिमान बनाउनु पर्छ भनेर बिमस्टेकलाई योजनाबद्ध रूपमा अगाडि सारेको कुरा त तपाईँले भन्नुभयो होइन, विश्लेषणका आधारमा भन्दाखेरि। त्यसो भएदेखि यसरी हेर्दाखेरि अनि हामीले यो बेल्ट एन्ड रोड इनिसिएटिभबाट पनि त फाइदा लिन सक्छौँ होला। यसमा हामी बिमस्टेकमा अलि धेरै बसेर हामीले यो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कसरी मजबुत बनाउन सक्छौँ?
होइन, मेरो विचारमा चाहिँ बिआरआई नेपालको लागि अथवा कुनै पनि के अरे सानो कन्ट्रिजहरू जोसँग चाहिँ अब केही गरौँ भने आफ्नो के अरे राजनीतिक मुद्दाहरू टुङ्गिसकेपछि केही गरौँ, विकासको काम गरौँ भन्ने के अरे देशहरूको लागि चाहिँ बिआरआई एकदमै इम्पोर्टेन्ट छ। किनकि यो उसले चाहिँ तपाईँको विकासको लागि एकदमै पैसाहरू लगानीहरू एकदमै लिएर आउँछ होइन। अब बिमस्टेकमा पनि हामीले खोज्ने मैले भन्छ त्यही नै टाइपको हो, किनकि हामीलाई त रिजनल कनेक्टिभिटी चाहियो नि। भोलि इनकेस तपाईँले हामीले रेलहरू बनाउन सक्यौँ अथवा तपाईँको बाटोघाटो राम्रो बनाउन सक्यौँ भने म्यानमारबाट के अरे तपाईँको थाइल्यान्डदेखि मान्छेहरू हाम्रो एटलिस्ट पर्यटनको लागि त एकदमै आउने भयो नि त। हाम्रो तपाईँको सबै अलमोस्ट सबै देशसँग व्यापार घाटा छ होइन, हामीले सबै इभन भुटानसँग व्यापार घाटा छ कि।
हजुर।
अब हामीलाई त्यो हाम्रो रोड कनेक्टिभिटी भयो अथवा हामीले केही कुरा हाम्रो अलिक सहज पाराले बेच्न सक्ने वातावरण बन्यो भने अथवा भनौँ न तपाईँको यो आज जुन विद्युतको लागि ग्रिडको इनकेस केही गरी साइन भयो भने त्यो पनि मेरो विचारमा हामीले चाहिँ यस्तो सानो कुराले पनि केही राम्रै बनाउँदै जान्छ कि। अब त्यो बिमस्टेक चाहिँ बिमस्टेक प्लस बिआरआई दुवै कुरा चाहिँ नेपालको लागि इम्पोर्टेन्ट छ। अब यसमा एउटा मात्र के मात्र हुनु भएन भने नेपाल चाहिँ तपाईँको इन्डियाले यो कुरालाई कुनै टुल बनाइरहेको छ भने त्यसमा गएर मिसिनु भएन। तर नेपाल जस्तो कन्ट्रीले फेरि आफै कुरा उठाउन सक्दैन कि, किनकि उसको त्यो तपाईँको जुन डिप्लोमेटिक ल्याकत हुन्छ नि अथवा राजनीतिक त्यो हुँदैन कि। अनि त्यसमा मेरो विचारमा हामीसँग के अरे थाइल्यान्ड जस्तो अर्को एउटा रिजनल ब्लक पनि छ कि, जसले चाहिँ तपाईँको भोलि इन्डियाले केही कुरा आफ्नो मात्र लान खोज्यो भने उसले चाहिँ बोलिदिन सक्छ कि भन्ने एउटा आश चाहिँ छ कि।
तर इन्डिया र थाइल्यान्डकै कुराकानी गर्दाखेरि उनीहरू बिचमा खुला व्यापार गर्ने भनेर योभन्दा अगाडि नै द्विपक्षीय सम्झौता भइसकेको छ होइन। यद्यपि नेपालसँग यस्ता सम्झौताहरू हुन सकेको छैन। बिमस्टेकमा यो विषय पनि प्रवेश पायो भने राम्रै हुन्छ भनेर भनेका थिए। अब आजको एजेन्डामा त्यो प्रवेश गर्ला नगर्ला त्यो एउटा हामीले पनि थाहा पाउला होइन। प्रवेश गर्यो भने हामीले बहस गरौँला। तर हामी यो आधारमा हेर्दाखेरि मैले तपाईँलाई सोधिरहेको कुरा के भने राजनीतिक रूपमा चाहिँ हाम्रो नेपालले फाइदा लिन्छ कसरी? मेरो यो जोड सुरुदेखि अहिलेसम्म पनि जोड कहाँनिर छ भने आर्थिक रूपमा त यसको उद्देश्य प्रष्ट छ, आर्थिक रूपमा यसलाई अलिकति अगाडि बढाउने भन्ने देखियो। तर राजनीतिक रूपमा पनि त यसका उद्देश्यहरू छन्। जसरी तपाईँले भन्नुभयो भारतको आतङ्कवादलाई अन्त्य गर्नुपर्छ, निर्मूल गर्नुपर्छ भनेर उसले हिजोको सम्बोधनमा पनि भनिरहेको छ भनेदेखि नेपालले फाइदा त लिनु पर्यो। नेपाल जस्तो देश जो चाहिँ आफूलाई स्थिर सरकार बनेको भनेर प्रधानमन्त्रीले हिजोको सम्बोधनमा पनि भन्नुभयो, नेपालले फाइदा चाहिँ कसरी लिने?
यसो अब तपाईँको अब भोलि भनौँ न रिजनल कनेक्टिभिटी भयो भने अब हामी बिचमा के अरे खुलमखुला व्यापार हुन थाल्यो, आवजात जस्तो तपाईँको युरोपमा जस्तै हुन थाल्यो भने त्यो एकैचोटि प्रब्लम चाहिँ समस्या पनि तपाईँको रिजनल बनिदिन्छ कि। अनि त्यसको लागि जुन हिजो अब एउटा चाहिँ के भने आतङ्कवाद बारेमा जुन एक खालको इन्डियाले प्रपोज गरेको जुन एउटा सैन्य ऊ छ, म त्यसमा त्यही भएर केही प्रब्लम देख्दिनँ। नेपाललाई चाहिँ राजनीतिक रूपमा फाइदा भनेकै चाहिँ हामी एक हिसाबले चाहिँ एटलिस्ट हामीले चाहिँ हामी के गर्न सक्छौँ, हामी चाहिँ अब कति देशमा बाहिर नेपाल बाहिर त मान्छेहरूलाई के लागिरहेको छ भने नेपाल चाहिँ एउटा इन्डियाको एउटा सानो हो, इन्डियाले जे भने त्यही हुन्छ भन्ने एउटा केही पनि गर्न नसक्ने भन्ने देश छ कि। तर यही कुरा यस्तो यस्तो मञ्चहरूले चाहिँ नेपाललाई चाहिँ एउटा इन्टरनेसनल फोरमले चाहिँ नेपाललाई नेपालको तपाईँको राजनीतिक उच्च बनाउँछ कि, भनौँ न अरू देशहरूले पनि पत्याउँछ ए नेपालले पनि गर्न सक्छ है भन्ने भयो। सेकेन्ड कुरा तपाईँको राजनीतिक महत्त्वको रूपमा अब हामीले थुप्रो देशहरूसँग बाइलेटरल के अरे कुराहरू गर्न पायौँ, जुन देशको तपाईँको हेडसँग हामीले भेट्नै भेट्थेन होला कि, जस्तो एकछिनमा म्यानमारको कुरा, एकछिनमा थाइल्यान्डको कुरा होइन, अब इभन अर्को कुरा एकछिनमा मानौँ तपाईँको श्रीलङ्का, हामीले जहाँ चाहिँ तपाईँको विभिन्न खालको त्यो के अरे हवाई यात्राको कुराहरू यताउता जे जे कुरा छ गर्न सक्छ। अब एकछिनमा बङ्गलादेशको कुरा, अस्ति हामीले जुन त्यहाँको राज्य मन्त्री अथवा मन्त्रीसँग तपाईँको विद्युत व्यापार गर्ने भन्यो नि, यस्तो कुराले चाहिँ हामीलाई एकदम साइड मिटिङको लागि पनि अपर्च्युनिटी दिन्छ कि। अनि त्यो तपाईँको दुवै कुरामा भयो। एउटा तपाईँले आफ्नो हाम्रो राजनीतिक क्लाउडलाई पनि अगाडि बढाउन सक्नुभयो होइन, जुन कुरा चाहिँ तपाईँले फोरममा बोल्न सक्नुहुन्न त्यो कुरा चाहिँ तपाईँले बाइलेटरल मिटिङ्समा बोल्न सक्नुभयो। सेकेन्ड कुरा चाहिँ तपाईँको त्यो बाइलेटरल मिटिङ चाहिँ तपाईँको ट्रेड फेरि लगानीको अपर्च्युनिटी पनि आउँछ कि। सो मेरो विचारमा राजनीतिक र के अरे अहिलेको 21st सेन्चुरीमा चाहिँ आर्थिक दुवै एकअर्काका परिपूरक भयो कि।
सम्बन्ध सुधारकै कुराकानी गरिरहँदाखेरि भारतमा नरेन्द्र मोदीको उदय भइसके पछाडि विभिन्न देशहरूमा गएर उनले सम्बन्ध सुधार गरे। अनि नेपालले पनि त अब स्टेबल सरकार छ, विभिन्न देशहरूसँग गएर सम्बन्ध सुधार गरेर त्यहीँ गएर भेटघाट गरेर उनीहरूसँग र लगानी पनि गर, हामी वातावरण बनाउँछौँ भनेर भने भइहाल्थ्यो नि। यस्ता फोरमहरू किन चाहियो र?
यस्तो त्यो त तपाईँको यस्तो नरेन्द्र मोदी कुनै देशमा जानु भने तपाईँको उनीहरूले चाहिँ आफ्नो देश पहिल्यै भएको कति मिटिङ्सहरू पनि क्यान्सल गरेर बोलाउँछ कि, तर नेपाल चाहिँ त्यो प्रायोरिटीमा पर्दैन कि, किनकि नेपालको तपाईँको अहिलेसम्मको आर्थिक भोल्युम एकदमै सानो छ फर्स्ट कुरा, इन्टरनेसनली राजनैतिक क्लाउड एकदमै सानो छ कि होइन। त्यही भएर नेपाल जसरी तपाईँको मोदी अन्तर्राष्ट्रिय प्रायोरिटीमा पर्छ, प्राथमिकतामा पर्छ, नेपालको राजनीतिहरू पर्दैन अथवा प्राइम मिनिस्टर पर्दैन कि, त्यो चाहिँ फर्स्ट कुरा। सेकेन्ड कुरा, अब हामीले यसो गर उसो गर भन्न जाँदा हामीसँग त्यो खालको पहिला देशमा तपाईँको ऊ हुनु पऱ्यो। अब जस्तो लगानी त हामी गर गर भन्छ नि, त्यो त तपाईँको मान्छेलाई जिस्काएको जस्तो मात्र भयो। लगानी चाहिँ गर भने तर लगानीसँग रिलेटेड कुराहरू चाहिँ तपाईँले बनाइदिनु पऱ्यो नि त। अनि हामी आफै पहिला प्रिपेयर हुनु पऱ्यो। अनि यो खालको फोरमले चाहिँ मेरो विचारमा अब अहिले पो स्टेबल गभर्मेन्ट आयो, उसलाई चाहिँ धेरै कुराहरू अब थाहा हुन्छ के के गर्नुपर्ने छ भन्ने कुरा होइन। अब तपाईँले हामी बाहिर मात्र गएर बोलेर मात्र त्यो त तपाईँको एक त काइन्ड अफ जोकर जस्तो भयो नि त। अनि मेरो विचारमा अब भर्खरै सरकार आएछ, अब हामीले चाहिँ पहिला होमवर्क गरेर त्यसपछि चाहिँ नेक्स्ट स्टेप लिन एकदम सजिलो पनि छ कि जुन कुरा जसरी इन्डियाले गर्यो नेपालले त्यसरी गर्न सक्दैन, किनकि हाम्रो राजनैतिक तपाईँको के अरे आर्थिक त्यो क्लाउड चाहिँ त्यो छैन।
मैले तपाईँलाई सोधेको यो कुरा किन भनेदेखि जस्तो नेपाल सधैँ डोमिनेटेड जस्तो देखिन्छ, विशेष गरी भारतको, हामी छिमेकी राष्ट्र भनेर भनिरहँदाखेरि पनि सबै कुराहरूमा हाम्रो अदुवा, हाम्रा अलैँचीहरू भारत लग्दाखेरि कहिलेकाहीँ ब्लकेटमा पर्छन्। अब भारतले बेला बेलामा लगाएको ब्लकेटको प्रसङ्ग आइ नै हाले, हामीले भोगेर आइ नै सक्यौँ होइन। यस्तो आधारमा हेर्दाखेरि राजनीतिक रूपमा अलिक बढी उसकै छत्रछायामा हुँदाखेरि अलिकति डोमिनेट हुने हो कि, अनि हामी चाहिँ स्वतन्त्र मुलुक भनेर भन्ने अनि त्यो चाहिँ नदेखिने हो कि, हाम्रा कार्यहरू, हामीले गरेका कुराहरू, हामीले बनाएका सम्बन्धहरू पनि अलिकति भारतबाटै जान पर्ने, अनि अमेरिकाले हेर्दाखेरि पनि बेलायतले हेर्दाखेरि पनि अर्कै मुलुकबाट हेरिदिन पर्दाखेरि त हाम्रो नेपाल स्वतन्त्र, हाम्रो सहअस्तित्व भन्ने त कहाँनिर देखियो र?
त्यो चाहिँ मेरो विचारमा अस्ति हामीले हाम्रो के अरे जब 3वटा चुनाव गऱ्यौँ गरिसकेको थिएनौँ नि, त्यो बेलासम्म चाहिँ त्यो मेरो विचारमा ठिकै हो, किनकि हामी अनस्टेबल थियौँ। अनि हाम्रो अनस्टेबल हुँदाखेरि 8-8 महिनामा तपाईँको 9-9 महिनामा कुनै पनि सरकारसँग विदेशी अथवा स्पेसली तपाईँको पश्चिमा देशहरूले तपाईँको वार्ता गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ त्यो खालको गाह्रो थियो। त्यही भएर उनीहरूले चाहिँ तिमी तिम्रोबाट हेर्छौँ भनेर भने अब चाहिँ मेरो विचारमा त्यो कन्टेक्स्ट चेन्ज भयो होइन। अनि त्यो चेन्ज हुनासाथ चाहिँ मेरो विचारमा अब बिस्तारै जुन यो खालको हामीले जुन खालको फोरम अहिले गऱ्यौँ नि, यसले चाहिँ नेपालको एकैचोटि इन्टरनेसनली राजनीतिक क्लाउड चाहिँ बढाएको हुन्छ। बढाउन साथ अरूले हामीलाई हेर्ने दृष्टिकोणमा फरक आउँछ, किनकि हामीले चाहिँ हाम्रो यो राष्ट्रिय स्वार्थ हो, हामी यसमा चाहिँ अडिग रहन्छौँ भनेर जब कुरा गर्न थाल्छौँ नि, त्यसपछि चाहिँ पहिला जुन तपाईँले भने जस्तो इन्डियाबाट हेर्ने त्यो कुरा चाहिँ बिस्तारै हट्दै जान्छ क्या। अनि दोस्रो कुरा त अब अहिले त यही क्षेत्रमा पनि तपाईँको थुप्रो चेन्ज भयो, अब त्यहाँ चाइना आएको छ होइन। अनि अब हामीलाई त्यो पहिलाको जस्तो इन्डियाले जसरी व्यवहार गर्छ मेरो विचारमा अब गर्न सक्दैन कि, किनकि त्यो राजनीतिक एक त यहाँको भू राजनीति चेन्ज भइसक्यो, दोस्रो कुरा हाम्रो इन्टरनल तपाईँको पोलिटिक्स पनि चेन्ज भइसक्यो कि। अनि त्यो जुन इन्डियाले पहिला गरेर त्यो नसक्ने भएर नै मेरो विचारमा अहिले बिमस्टेक जस्तोबाट आउने, तपाईँको नेपालमा आएर भेटिराख्ने, जुन इन्डियाले पनि तपाईँले हेर्नुभयो भने 20औं वर्षसम्म नआएको प्रधानमन्त्रीहरू अहिले कतिचोटि आइसक्नु भयो नि होइन, नरेन्द्र मोदी नै। त्यो भएर मेरो विचारमा त्यो राजनीति चाहिँ चेन्ज भइरहेछ। हामी हाम्रो पनि हाम्रो आफ्नै पोलिटिकल चेन्जले पनि उनीहरूलाई चाहिँ हामीप्रति गर्ने व्यवहार चेन्ज गराइरहेछ कि। यसमा चाहिँ दुईवटा कुरा भयो कि, एक चाहिँ हाम्रो पोलिटिकल चेन्जले उनीहरूको व्यवहार चेन्ज गरायो, अनि त्यो पहिला चाहिँ थिएन कि, किनकि हामी आफै कमजोर थियौँ अनि इन्डियाले जे चाहे पनि हुन्थ्यो। अब चाहिँ हामी बिस्तारै छौँ, तर मैले भने नि अब इन्डियाको चाहिँ अहिलेसम्म पनि एकअर्कालाई सहयोग गर्ने भन्दा पनि उसले राजनीति र तपाईँको सुरक्षाबाट नै हेरिरहेको छ। जुन कुरा चेन्ज गर्नु पऱ्यो उसले चेन्ज नगरेपछि हामी सबै यो सानो सानो देश जाने कहाँ भन्दा त अल्टरनेटिभ भनेर नै को भन्दा त चाइना भयो।
अब सैन्य अभ्यासकै लागि भनेर यो बिमस्टेकको सम्मेलन लगत्तै इन्डियाले कार्यक्रमै राखिसकेको छ होइन। अब कतिपयले त्यो सैन्य अभ्यासलाई यो अनुचित छ, यो राख्नु आवश्यक छैन पनि भनिरहेका छन्। सातवटै देशलाई सहभागी गराएर गरिन लागेको सैन्य अभ्यासले भारतले के देखाउन खोज्दैछ?
यसमा मलाई चाहिँ यस्तो लाग्छ, यसमा एउटा चाहिँ मेरो विचारमा यो नेपालको लागि चाहिँ स्पेसली आर्मीको लागि एकदम राम्रो भयो, किनकि ठुलो राम्रो एक्सपोजर भयो, 7-8वटा देशमा एकैचोटि गर्न पाउनु होइन, त्यो राम्रो भयो। त्यो दोस्रो कुरा तपाईँले हेऱ्यो भने त्यो उसले जुन जुन क्षेत्रमा आफ्नो लिड ल्याएको छ नि त्यही क्षेत्रको लागि गरिरहेछ। र यो चाहिँ तपाईँको यो प्र्याक्टिस चाहिँ यो बिमस्टेकमा मात्र होइन कि तपाईँको युरोपियन अथवा इस्ट के अरे अफ्रिकन रिजनहरू होइन, यता पनि सबैतिर छ, एसियनमा पनि छ कि। एउटा मात्र डर हामीलाई के हुन्थ्यो भने तपाईँको इन्डियाले चाहिँ यो लगेर हामी के अरे साउथ चाइना के अरे चाइना सी अथवा के अरे इन्डियाको कतै गएर गरौँ भने चाहिँ तपाईँको त्यो डर हुन्थ्यो, त्यो स्ट्राटेजिक हुन जान्थ्यो। तर हामीले कहाँ गरेको छौँ त पुणेमा गरिरहेको छौँ कि। तपाईँले त्यो लोकेसन चाहिँ मेरो विचारमा एकदमै इम्पोर्टेन्ट हो। अब तपाईँले भने हामीले चाइनाको कुनै एउटा स्ट्राटेजिक लोकेसन नजिक गएर गऱ्यो भने चाहिँ त्यसको मिनिङ चाहिँ के हुन्थ्यो भने कुनै एउटा पर्टिकुलर कन्ट्रीको लागि फोकस गरेको छ भन्ने हुन्थ्यो कि होइन, जुन चाहिँ अमेरिकाले तपाईँको जापान, साउथ कोरियाहरूसँग मिलेर चाइनाको विरुद्धमा गर्छ कि होइन। यहाँ त तपाईँ हामी पुणेमा गरिरहेको छौँ कि, त्यसको के मिनिङै छ त्यो तपाईँले हेर्नु त्यो स्ट्राटेजिकली त्यसमा केही डराउनु पर्ने छैन कि। जुन कुरा मैले भने नि अब जस्तो अमेरिकाले तपाईँको जापान, साउथ कोरियासँग मिलेर साउथ चाइना सीमा गर्छ नि जुन, त्यो चाहिँ फोकस को छ भन्दा सिधै तपाईँको चाइनाको अगेन्स्टमा हो। यहाँ त पुणेमा गरिरहेको छ। यसमा मेरो विचारमा हामीले त्यो केही टाउको दुखाउनु जरुरी नै छैन कि।
अनि त्यसो भएदेखि अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिका आधारमा जोडेर हेर्दा अहिले नेपाल दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा कमजोर अवस्थामै रहेको जस्तो देखिन्छ कि त्यसमा तपाईँले अघि भने जस्तै तीनवटा चुनाव भइसके पछाडि देश स्थिरतातर्फ अगाडि बढिसके पछाडि सुधार पनि आएको छ?
होइन, हाम्रो त अहिले त सुधारै आएको छ। तपाईँले हेर्नुभयो भने हाम्रो हिजो केपी ओलीकै भाषण एकदमै राम्रो थियो होइन। योभन्दा अगाडि मेरो विचारमा जुन हाम्रो के अरे परराष्ट्र मन्त्रीले गरिरहनु भएको छ, हाम्रो जुन खालको तयारी थियो त्यो पनि एकदमै राम्रो छ। मेरो विचारमा हामी राजनीतिक पाराले अलिक परिपक्व हुँदै आइरहेछौँ, त्यसले चाहिँ हाम्रो आफ्नो देशको पनि इज्जत बढाउँछ, प्लस हामीले जे बोल्छौँ त्यसको महत्त्व पनि बढाउँछ कि। तर अब यो होल तपाईँको जुन जति पनि देशहरू आएको छ त्यसमा हामी गरिब चाहिँ गरिबै छौँ अझ पनि होइन। त्यही भएर हामीले चाहिँ अब राजनीति पनि लगाउने, तर बढीसम्म सकेसम्म चाहिँ कहाँबाट तपाईँको फाइदा लिन सकिन्छ, पर्यटकबाट लिन सकिन्छ कि तपाईँको विद्युत व्यापारबाट लिन सकिन्छ कि अथवा भनौँ न बुद्धिस्ट सर्कस सर्किटबाटै लिन सकिन्छ, यो चाहिँ हामीले आफै एक्सप्लोर गर्ने हो कि। हामी अहिले पनि इकोनोमिकल त सबैभन्दा पछाडि छौँ नि यहाँ त।
अन्त्यमा सुवेन्द्रज्यू, यति बेला म्यानमार पनि राजनीतिक रूपमा अलिकति सङ्क्रमणकै अवस्थामा रहेको जस्तो देखिन्छ, थाइल्यान्ड सबल अवस्थामा रहेको छ, अनि बाँकी रहेका मुलुकमध्ये नेपालले राजनीतिक रूपमा अलिक बढी कुन देशबाट फाइदा लिन सक्ला?
होइन, हाम्रो त मेन फोकस अहिले भने हामी यस्तो छौँ कि इन्डिया त मेन हुनै पर्यो हाम्रो लागि, किनकि इन्डिया चाहिँ तपाईँको एकदम ऊ ब्लक पनि भयो, मैले भने नि उसलाई फेरि एकदमै जहिले पनि ऊ सुरक्षाको दृष्टिकोणले मात्र हेर्छ होइन। त्यो हामीले चाहिँ गर्ने भनेर चाहिँ तपाईँको इन्डिया त फर्स्ट नै भइहाल्यो, त्यसपछि बढीभन्दा बढी रिजनल कनेक्टिभिटी बढाउने कि, जसले गर्दा चाहिँ भनौँ न हामी भुटान जस्तो देशबाट पनि व्यापार घाटामा बस्नु नपरोस्, हामीसँग यति धेरै कुरा छ जुन कुरा हामीले तपाईँको सेल गर्नु सकेको छैन। अनि अब तपाईँको जुन के अरे इभन म्यानमारमा पनि तपाईँको हामीले पर्यटकीय रूपमा त धेरै गर्न सक्छौँ, किनकि त्यहाँको जो बुद्धिस्टहरू छ अथवा श्रीलङ्का छ तपाईँको अथवा थाइल्यान्ड नै होइन, हामीले त फाइदा लिने त सबैसँग छ, तर हाम्रो बढी फोकस त इन्डिया नै हो। अनि बाँकी त तपाईँको डिप्लोमासी तय गर्छ, हामीले जति हाम्रो डिप्लोमासी बलियो भने हो नि त्यसले चाहिँ हामीलाई त्यति नै फाइदा बनाउँछ। त्यो कुरा तपाईँको यही 6-7वटा कन्ट्रीसम्म त हुनुपर्छ भन्ने पनि छैन कि। हाम्रो चाहिँ बटम लाइन के हो होइन, अनि हामी त डिप्लोमासीमा जति बलियो भयो त्यसले हामीलाई त्यसको नेगोसिएटिङ पावर हाम्रो बढाउँछ, हामीले गर्न सक्ने जुन खालको एउटा वार्ता छ नि त्यसले चाहिँ मेरो विचारमा अरू देशबाट चाहिँ त्यसपछि फाइदा लिन सक्छौँ कि हामीले।
बङ्गलादेशसँगको यो जुन सडक सञ्जाल हामीले पुर्याउन सक्ने हो भनेदेखि त्यो खाडीबाट हामीलाई समुद्रबाट चाहिँ सामानहरू ल्याउन सहज हुन्छ भनेर योभन्दा अगाडि धेरैचोटि बहसको रूपमा उठेको थियो। यद्यपि त्यो बहस अहिले पनि उठ्ला होइन, त्यसबाट पनि त हामीले लाभ लिन सक्लाौँ।
त्यो त एकदमै, त्यो मैले भने नि अब यसको प्रब्लमै के भइदियो भने तपाईँको इन्डियाले चाहिँ यसलाई जहिले पनि तपाईँको सुरक्षा नीतिले हेरिदिन्छ कि, बुझ्नुभयो। अनि उसको त्यो हुन त आतङ्कवाद आउँछ, के गर्छ यहाँबाट खोल्यो भने यसले मेन्टेन गर्न सक्दैन भनेर उसले त्यो एटिट्युड चेन्ज नगर्ने जेलसम्म हामी चाहिँ हामीलाई विकासको ढोका खोल्न त्यति सजिलो हुँदैन कि। त्यही भएर हाम्रो फोकस चाहिँ जति सकिन्छ नि इन्टरकनेक्टिभिटी त्यही भएर एकदमै बढाउनु पऱ्यो कि हामीले, जसले गर्दा चाहिँ हामीलाई तपाईँको मेन कुरा त बङ्गलादेशकै दिन सकोस्, बङ्गलादेशमा एक्सेस हुन त हाम्रो मेरोमा धेरै कुरा हामीलाई सहज हुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामलाका जानकार सुवेन्द्र बोगटी। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म।